यो चाहिँ बागमती हाइड्रो पावरको बाढी पछिको अवस्था छ। यो चाहिँ पुरै माथिबाट टाढाबाट पहिरो आएर माथि पुगिसक्यो। हामी चाहिँ अहिले यहाँ बागमती खोलाको बगर घुम्दैछौँ है गाइज। हेर्नु, बाढी पहिरो पछिको बागमती खोलाको दृश्य। यो के को ग्यासको सिलिन्डर हो कि के को सिलिन्डर पनि ल्याएको रहेछ यहाँ। पहिलाको ग्राउन्ड भएको ठाउँमा यहाँ खोला हिँडिरहेको छ। ग्राउन्ड पछाडिको ढुङ्गा चाहिँ यो हो। होइन, यो चाहिँ पुरै जिटारको बागमती खोलाले गरेको तहस नहस भएको छ। यहाँ ग्राउन्डदेखि लिएर सब खेतै खेतहरू थियो यो। अहिले खोला चाहिँ सब यता आएको छ। बाटो पनि त्यस्तै छ, न हिँड्ने बाटो राम्रो न के, हेर्नु यस्तो छ अवस्था। ओ, यतिको आडा ममजुरी हो। को चुपट बाबा एउटा बाबा। हेर्नु, यहाँ झर्ने बाटो पनि छैन, यस्तो अवस्था छ। त्यता पनि पुरै बाटो ब्लक हो। साथीहरू तल पुगिसक्यो, बाटै छैन यहाँ। पुरै यहाँ ग्राउन्ड थियो पहिला ठुलो, अहिले सब बागमती खोलाले बगाएर यस्तो बनाएको छ। होइन, यस्तो बाटो हुँदो रहेछ। यस्तो छ यार बाटोको हालत, बाटो झर्ने ठाउँ नै छैन। अब म चाहिँ अब सकि नसकी भयो भने तपाईँहरूलाई अब यो बागमती खोलाको बाढी पहिरो गएपछिको के कस्तो सिचुएसन छ, अवस्था देखाउनको लागि हामी भिडियो रेकर्ड गरिरहेको छु। अब हामीसँग अहिलेसम्म बत्ती पनि आएको छैन, तैपनि मोबाइल चार्ज चाहिँ अब अन्त्य ठाउँतिर गएर चार्ज गरेर अलिअलि चार्ज थियो, त्यही भएर।
चार्जबाट रेकर्ड गरिरहेको छ, मोबाइलमा अलिअलि चार्ज थियो। ल यस्तो छ, बत्तीको तारहरू पुरै यहाँतिर छ हेर्नु, माथि डाँडाको पुरै सब पोलहरू बगाएर तारहरू चाहिँ यतातिर पुरै झुन्डिरहेको छ डाँडाबाट। अनि यो चाहिँ मेन ग्राउन्ड भनेको यही थियो क्या हाम्रो ग्राउन्डभन्दा माथिको ठुलो ढुङ्गा यही हो। अहिले यहाँ बागमती खोला यत्रो हिँड्दा छ, यत्रो रमाइलो छ। यहाँ चाहिँ हाम्रो पहिला ग्राउन्ड यही थियो। ग्राउन्डको कुनाको भित्ता चाहिँ यस्तो भइरहेछ, पुरै यो झर्न लाग्छ, पानीको पाइपहरू पनि पुरै तानेर झर्न लागेको रहेछ यहाँ। यही हो हाम्रो ग्राउन्ड पहिलाको, अहिले बागमती खोला हिँड्दा छ। ग्राउन्डभन्दा माथिको ठुलो ढुङ्गा चाहिँ यही हो। ग्राउन्ड चाहिँ यही थियो, अब के यही खोला छ, मेन खोला नै यही बगिरहेको छ। ग्राउन्ड चुदेन मलाई ऊ चुदेन ग्राउन्ड। पहाड बिरी ग्राउन्ड ठुलो दम सिम्पल बान। View of star. बाटो त ठुलै बनाएको छ, तर यता पनि खोला छ, उता पनि यत्रै खोला छ। मेन ग्राउन्ड यही थियो हाम्रो चाहिँ। अब बाटै छैन। यहाँ बाटै छैन है। अल्लारे शैलीले बाटोको अवस्था ए पहिलाको रोडै। ओ एम लिसा आज ब्रिफ के त्यो पिङ छ नि थे त सल लाने ल। ल खोला तर्न सक्दैन, यही पहाडाबाट झुन्डेर जानुपर्छ। दुईजना जति चाहिँ मान्छे झरिसकेको यहाँबाट खोलामा सामान्य घाइते हुन्छ। त्यही अब बाटो बनाउन अहिलेसम्म कतैबाट टुङ्गो लागेको छैन। त्यही भएर यस्तै अवस्थामा हिँड्दै जानु परिरहन्छ। यही हो बाटो। यहीबाट हिँड्नुपर्छ कि अब यताउता जानलाई अब बाटै छैन। यहाँबाट चाहिँ मान्छे खसिसकेको अरे दुईजना खोलामा डुब्छ, खोला त गहिरो छ यहाँबाट। ल बाटोको अवस्था। यहाँबाट जानुपर्छ, मान्छे खसिसक्यो रहेछ।
ल, यहाँदेखि चाहिँ रोड सकिन्छ है। यहाँ तेर्सो रोड थियो पुरै। कुनै त्यहाँ बाटो तर्नु, बाटो नसकेर फर्केर गयो। त्यहाँ हिँड्न नसकेर मासतिर फर्केर गयो अब। यहाँदेखि चाहिँ रोडै छैन, जग्गै छैन यहाँ पुरै।